तपाईहरुमध्ये धेरै साथीहरूले आफ्नो युट्युबको भिडियो फेसबुकमा यसरी सेयर गर्दाखेरि थम्बनेल पुरा नदेखिने, सानो मात्र थम्बनेल देखिने, जस्तो मैले सेयर गरेको भिडियोको थम्बनेल आधी मात्र देखियो, यस्तो समस्याहरू भोगिराख्नु भएको होला। र हामी कसरी यो युट्युब भिडियोको थम्बनेललाई अप्टिमाइज गरेर फुल यसरी कम्प्लिटली देखाउने त्यसको बारेमा आज भिडियो छ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईले अहिलेसम्म नेपाली तालिमलाई सब्स्क्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल सब्स्क्राइब अप्सन छ, सब्स्क्राइब गर्नुहोला र यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामीले दिइरहेका तालिमका अपडेटहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्छौँ। अब जाउँ आजको विषयवस्तुतर्फ। कुनै पनि युट्युब भिडियोलाई हामीले जब सेयर गर्छौँ फेसबुक पेजमा, जस्तो म अहिले देखाउँछु, सेयर गरौँ, यहाँ गएर सेयर गरौँ। यो सेयर गर्दा चाहिँ यहाँ आधी मात्र थम्बनेल अब पोस्ट गर्छु म, पोस्ट गर्दाखेरि थम्बनेल कति भयो त आधी मात्र देखियो। यो थम्बनेल चाहिँ 100% देखिएन यो भिडियोको थम्बनेल, र यो भिडियोको 100% थम्बनेल देखाएर पनि मैले पोस्ट गरेको छु यहाँ। र यसरी कसरी युट्युब भिडियोको थम्बनेललाई अप्टिमाइज गर्न सकिन्छ, थम्बनेल अप्टिमाइजेसन एउटा टुल युज गर्नुपर्छ र त्यो टुल कसरी युज गर्ने, कसरी इन्स्टल गर्ने, अब हामी त्यसको बारेमा जानकारी लियौँ। तपाईँ गुगल क्रोममा जानुहोस् र PIXEE pixie भनेर टाइप गर्नुहोला। पिक्सी भनेर टाइप गरिसकेपछि यहाँ सुरुवातमा तपाईँले Pixie URL shortener with customize enlarge thumbnail on social networking site भनेर देख्नुहुन्छ टपमा। यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि सुरुवातमा तपाईँले यहीँ गएर पनि तपाईँ जस्तो मसँग यो URL छ युट्युब भिडियोको, यहाँ गएर तपाईँले पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि यसले चाहिँ बुस्ट गर्छ र थम्बनेललाई 100% देखिने गरेर एउटा URL बनाइदिन्छ तपाईँलाई यहाँ। र यो URL बनिसकेको छ, यो लगेर जस्तो यहाँ अब एकपटक यो पेस्ट गरौँ, यहाँ पेस्ट गरौँ र यहाँ अब जब पेस्ट हुन्छ यतिखेर चाहिँ 100% देखिन्छ, अघि देखिएको थिएन। यहाँ अब पुरा थम्बनेल देखिएको छ र हामी यदि अप्टिमाइज नगरिकन यो टुल युज गरेन भने यसरी देखिन्छ। र यो त भयो वेबसाइटबाट। तपाईँले सजिलोको लागि हामी गुगल क्रोममा यो एक्सटेन्सन पनि राख्न मिल्छ। यहाँ गएर तपाईँले यो साइटमा पिक्सी को साइटमा गएर तल जानुहोस् र तल गइसकेपछि क्रिएट your account भन्दा तल यहाँ पिक्सी क्रोम एक्सटेन्सन छ, यहाँ तपाईँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ क्रोम एक्सटेन्सन खुल्छ र एड टु क्रोम यो यहाँ एड गरिदिनुहोस् र एड टु क्रोम गर्नुहोस्। एड टु क्रोम गरिसकेपछि तपाईँको ब्राउजरको राइट साइड टपमा यहाँ एउटा एक्सटेन्सनको पिक्सीको आइकन देख्न सक्नुहुन्छ। जस्तो यो भिडियो खोलिराख्नु भएको छ भने तपाईँ सिधै गएर यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि केही गर्नु पर्दैन, एकदम इजी छ। अटोमेटिकली यसले URL optimise गरेर यसरी दिन्छ र तपाईँले सिम्पली यहाँ अब यसले अटोमेटिक दिइसकेको छ र यहाँ तपाईँ कपी गर्नुहोस् र यसैलाई तपाईँ पेस्ट गर्न सक्नुहुन्छ र यहाँ यो पनि अप्टिमाइज भइसकेको छ। यहाँ आयो हेर्नुहोस्। अब यसलाई पेस्ट गर्दै यो पनि 100% देखिन्छ। यसरी हामी पिक्सीको सहायताले र पिक्सी वेबसाइटबाट साथसाथै एक्सटेन्सन हामीले आफ्नो क्रोम ब्राउजरमा एड गरेर एकदम इजी तरिकाले थम्बनेललाई अप्टिमाइज गर्न सकिन्छ। जब हामी फेसबुक पेज, सोसियल नेटवर्किङ जुन पनि साइटहरूमा हामी यो URL paste गऱ्यौँ भने यसको थम्बनेल चाहिँ 100% देखिन्छ। आजको श्रृङ्खला यति नै। यदि यो भिडियो मनपर्छ भने लाइक गर्नुहोला र केही तपाईँलाई सोध्नु मन छ भने कमेन्ट गर्नुहोला र यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि क्लिक गर्नुहोला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छौँ। सबैको जय होस्, जय नेपाल।